सब्सक्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि नजिकै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरन्तै नोटिफिकेसन पाउनुहोस्। हेलो, नमस्कार अनि स्वागत छ ग्यालेक्सी अनलाइन युट्युब च्यानलमा। साथीहरू, आज पनि म एउटा नयाँ विषयमा एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो विशेष गरी इपिएस भर्खरै पास गर्नुभएका साथीहरूको लागि फोकस गरेर बनाइएको छ। सर्वप्रथम त म इपिएसमा पास हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यसपालिको इपिएस परीक्षामा सफल हुन सक्नु भएन उहाँहरूको लागि आगामी परीक्षामा सफल हुने गरी अहिलेदेखि नै मेहनत गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूको लागि अब इपिएस पास भइसके पछाडि आगामी दिनहरूमा तपाईँले विभिन्न प्रक्रियाहरू मार्फत जानुपर्ने हुन्छ। ती प्रक्रियाहरू तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ त? तपाईँको काम, तपाईँको कोरिया आउनको लागि प्रोसेसिङको कामहरू के कति अगाडि बढिरहेको छ त्यो थाहा पाउनको लागि तपाईँले आफ्नो इपिएस आइडी बनाउनु पर्ने हुन्छ। त्यो इपिएस आइडी कसरी बनाउने भन्ने विषयमा म आज तपाईँहरूलाई यो भिडियोमा बताउँदैछु। भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्ना साथीभाइहरूसँग यो भिडियोलाई सेयर गरिदिनुहोस्, उहाँहरूलाई पनि यो भिडियो मार्फत इपिएस आइडी बनाउनको लागि मद्दत गर्नुहोस्। म यो युट्युब च्यानलबाट तपाईँहरूको लागि आवश्यक पर्ने इपिएस प्रोसेसिङ लगायत तपाईँ कोरिया नआउँदासम्म र कोरिया आइसकेपछि पनि कोरियाली जीवनयापनमा तपाईँहरूलाई धेरै मद्दत पुग्ने खालका भिडियोहरू पनि अपलोड गर्ने गर्छु। त्यसैले यदि तपाईँ मेरो युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा के कुरा पनि अनुरोध गर्न चाहन्छु भने मैले योभन्दा अगाडि इपिएसको रिजल्ट कसरी हेर्ने भन्ने एउटा भिडियो बनाएको थिएँ। कतिपय साथीहरूले भिडियो पुरा नहेरिकन भिडियोमा के भनिएको छ, कसरी रिजल्ट हेर्न इन्स्ट्रक्सनहरू दिएको छ त्यो नहेरिकन सिधै भिडियोको डिस्क्रिप्सनमा भएको लिङ्कमा गएर त्यहाँनिर रिजल्ट हेर्न विभिन्न कठिनाइहरू भएछ। त्यसपछि गएर मलाई कमेन्टमा, म्यासेजमा कसरी गर्ने खुलेन, यस्तै धेरै प्रश्नहरू गर्नुभएको थियो। त्यसैले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ तपाईँहरूले भिडियोमा के भनिएको छ, कस्तो खालको इन्स्ट्रक्सनहरू तपाईँहरूलाई दिएको छ, त्यो इन्स्ट्रक्सनहरू राम्रोसँग फलो गर्नुहोला। यदि त्यो इन्स्ट्रक्सनहरू राम्रोसँग फलो गर्दा गर्दै पनि भएन भने मात्रै कमेन्टमा प्रश्नहरू सोध्नुहोला अथवा मलाई म्यासेजमा प्रश्नहरू सोध्न सक्नुहुन्छ, अथवा मैले भिडियोको डिस्क्रिप्सनमा पनि राम्रोसँग लेखिदिएको हुन्छु कसरी गर्ने भनेर। र भिडियो बनाउँदाखेरि जुन अपडेट आएको छैन त्यो भिडियो अपलोड गरिसकेपछि केही अपडेटहरू आयो भने मैले त्यो डिस्क्रिप्सनमा थपेको हुन्छु। एकचोटि डिस्क्रिप्सनलाई पनि राम्रोसँग हेरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। साथीहरू, इपिएस आइडी बनाउनुको लागि सबैभन्दा पहिला तपाईँ इपिएसको वेबसाइटमा जानुपर्ने हुन्छ। त्योभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँले गत वर्ष नै इपिएस आइडी बनाइसक्नु भएको छ भने तपाईँले नयाँ इपिएस आइडी बनाइराख्नु जरुरी छैन। तपाईँले अहिलेको सिम्बल नम्बरलाई प्रयोग गरेर गत वर्षकै इपिएस आइडीलाई चलाउन सक्नुहुन्छ अथवा अहिलेको सिम्बल नम्बरलाई गत वर्षको इपिएस आइडीमा इन्टर गरेर आफ्नो रिजल्टहरू हेर्न र फर्दर प्रोसेसिङहरूको बारेमा पनि बुझ्न सक्नुहुनेछ। त्यसको लागि म छुट्टै भिडियो बनाउनेछु। अहिलेलाई भने नयाँ इपिएस आइडी कसरी बनाउने भन्ने सिकौँ है त। त्यसको लागि म तपाईँहरूलाई यहाँ कम्प्युटरमा गरेर देखाउनेछु। मोबाइल स्क्रिनमा सानो देखिन्छ, कम्प्युटरमा ठुलो क्लियर देखिने हुनाले म यहाँ कम्प्युटर स्क्रिनमा गरेर देखाउँदैछु। सबैभन्दा पहिला मैले गुगल क्रोमलाई खोलेँ। तपाईँ पनि आफ्नो मोबाइलमा गुगल क्रोम खोल्नुहोला। गुगल क्रोममा मैले इपिएसको वेबसाइट www.eps.go.kr खोलेर राखेको छु। तपाईँले पनि खोल्नुहोला। र तपाईँलाई म के पनि भन्न चाहन्छु भने एउटा मोबाइलमा तपाईँले भिडियो हेर्दै अर्को मोबाइलमा यो काम गर्दै गर्नुहोला, नत्र भने तपाईँले कुनै मिस्टेक गर्न सक्नुहुन्छ र मिस्टेक भयो भने इपिएस आइडी बनाउन तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। त्यसैले भिडियोलाई राम्रोसँग हेर्दै बुझ्दै काम गर्दै गर्नुहोला है त। अब जाउँ अगाडि के गर्नुपर्छ त। यहाँनिर इपिएसको वेबसाइट खोल्ने बित्तिकै कोरियनमा खुलेको छ यो पेज। कोरियनमा खुलेको पेजबाट हामीले बनाउन अप्ठ्यारो हुन्छ, त्यसैले हामीले यसलाई नेपाली ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँ E9 लेखिएको ठाउँमा क्लिक गर्छु। यहाँ E9 यो हाम्रो लागि छुट्टै दिएको ट्याब हो। यो E9मा क्लिक गर्दा तपाईँको कम्प्युटरमा यो कन्ट्री चुज गर्ने ठाउँ आउँछ। यहाँनिर हामीले सबै देशका इपिएस लागू भएका सबै देशको झन्डाहरू देख्न सकिन्छ। मैले नेपालको झन्डामा क्लिक गरेँ। अब नेपालको झन्डामा क्लिक गरिसकेपछि नेपाली भाषामा आयो र मैले यसमा गोमा क्लिक गरेँ। गोमा क्लिक गरिसकेपछि हाम्रो कम्प्युटरमा, हाम्रो स्क्रिनमा साइन अप गर्ने पेज खुल्छ। मैले यहाँ साइन अपमा क्लिक गरेँ।
साइनअपमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको एउटा इन्टरफेस खुल्छ। यहाँ लेखिएको छ EPS TOPIK ID number, passport number वा नागरिकता नम्बर अथवा जन्ममिति, पासपोर्ट नम्बर वा नागरिकता नम्बर। यो दुईवटा मध्ये एउटा अप्सनबाट हामीले आइडी बनाउनुपर्छ।
I'm just sitting.
मैले चाहिँ जन्ममिति र पासपोर्ट नम्बरबाट बनाउँछु, किन भन्दा इपिएस टपिक आइडी नम्बर र पासपोर्ट नम्बरबाट बनाउँदा यदि तपाईँ इपिएस परीक्षामा पास हुनुभएको छ भने मात्रै तपाईँको रजिस्टर गर्न सकिन्छ, अन्यथा गर्न मिल्दैन। त्यसैले जन्ममिति र पासपोर्टबाट गराइयो भने तपाईँ पास हुनुभएको छ या हुनुभएको छैन त्यो कुनै समस्या आउँदैन, तपाईँले आफ्नो इपिएस आइडी सजिलैसँग बनाउन सक्नुहुन्छ। त्यसैले मैले जन्ममिति, पासपोर्ट वा नागरिकता नम्बर यो दोस्रो नम्बरलाई, दोस्रो अप्सनलाई चुज गरेर यहाँ अर्कोमा क्लिक गरेँ, अगाडिमा क्लिक गरेँ। अब यहाँनिर हामीले जन्ममिति राख्नुपर्छ। यो जन्ममिति चाहिँ पासपोर्ट अनुसार अथवा तपाईँले इपिएसको इक्जाम दिने बेलामा जुन प्रवेश पत्र पाउनुभएको थियो त्यो प्रवेश पत्रमा जे छ त्यही इङ्ग्लिस डेटमा राखिएको हुनुपर्छ।
Forever free.
र त्यसमा सबैभन्दा पहिला तपाईँले साल, महिना अनि गते, जस्तै तपाईँको जन्म यदि 1970मा भएको छ भने सबैभन्दा पहिला 1970, अप्रिलमा भएको छ भने 04, त्यसपछि 5 तारिकमा भएको छ भने 05।
Sometimes you need
म यहाँ डेट अफ बर्थ इन्टर गर्दैछु।
take a step back to see the truth around you. From a distance you can tell.
त्यसपछि राहदानी नम्बरमा क्लिक गर्दैछु म, किन भन्दा हामीले पासपोर्टबाट फर्म भरिएको हुन्छ, नागरिकताबाट हाम्रोमा फर्म भर्न मिल्दैन।
You and me,
मैले पासपोर्ट नम्बर पनि इन्टर गरेँ। त्यसपछि यहाँ अर्को अगाडिमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि हाम्रो कम्प्युटरमा यस्तो खालको एउटा इन्टरफेस खुल्छ।
in the great
यहाँनिर acceptance of terms and conditions भनेको छ। यसमा हामीले सबैलाई I एग्रीमा टिक गर्नुपर्छ।
you and me,
I एग्रीमा टिक गर्दै जाउँ सबैलाई।
meant to be in the great outdoors, forever free.
सबैलाई I एग्रीमा क्लिक गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुपर्छ। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको नाम, जन्ममिति, तपाईँको डिटेलहरू यहाँ देखाएको हुन्छ, तर यो फन्टहरू अलिकति बुझिएको छैन। यसलाई तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेजमा कन्भर्ट गरेर चेक गर्न सक्नुहुन्छ ठिक छ कि छैन। तपाईँले बाँकी कुरालाई पनि यहाँ इन्टर गर्नुपर्ने हुन्छ। लगइन गर्नुहोस्, यसमा तपाईँले आफ्नो युजर नेम राख्न सक्नुहुन्छ।
I'm just sitting,
जस्तै मैले यहाँ युजर नेम राख्दैछु,
I got time, it's clear to see.
मैले पासवर्ड राख्दैछु तल। पासवर्डमा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा अङ्क, अक्षर र कुनै एउटा स्पेसल क्यारेक्टर। जस्तै सबैभन्दा राम्रो त सुरुमा एउटा क्यापिटल लेटर राख्नुहोस्, त्यसपछि अरू केही आफ्नो सजिलोको लागि, त्यसपछि नम्बर 1 2 3 मध्ये कुनै एउटा राख्नुहोस्, अथवा त्यसपछि लास्टमा गएर at the rate, question mark, exclamation जस्तो कुनै एउटा चिन्ह राख्नुहोस्। यसो गर्नुभयो भने तपाईँको पासवर्ड एकदमै स्ट्रङ हुन्छ, सुरक्षित हुन्छ। मैले यहाँ सुरुमा क्यापिटल लेटर राखेँ, त्यसपछि अरू केही नम्बर राखेँ अनि लास्टमा एट the rate राखेँ। र अघि माथि जुन पासवर्ड राखियो त्यही पासवर्डलाई यहाँ टाइप गर्नुपर्छ। र यसपछि यहाँनिर इमेल भनेको छ। इमेल हामीले राखियो भने हामीले बाइचान्स कुनै प्रब्लम भएर हामीले पासवर्ड बिर्सियो अथवा हाम्रो आइडी ह्याक भयो अथवा हामीले हाम्रो इपिएस आइडीलाई लगइन गर्न सकिएन भने यो इमेलको सहायताले हामीले पुनः त्यो आइडीलाई लगइन गर्न सकिन्छ, पासवर्ड पनि चेन्ज गर्न सकिन्छ। त्यसैले यो इमेल चाहिँ हामीले राख्नुपर्छ। म यहाँ इमेल राख्दैछु।
You and me, we're meant to be in the great outdoors,
यहाँनिर आएर मैले चुज गर्दैछु gmail.com।
forever free.
र यति गरिसकेपछि दर्ता गर्नुहोस्मा क्लिक गर्नुपर्छ।
You and me,
म लगइन गर्ने पेजमा आएँ, E9मा क्लिक गरेँ।
meant to be
भाषा चेन्ज गर्नुको लागि नेपालको झन्डा, नेपालको झन्डामा क्लिक गरिसकेपछि गो।
outdoors, forever free.
त्यसपछि यहाँ लगइन गर्ने पेज आयो। यहाँनिर मैले अघि बनाएको आइडी र पासवर्डलाई इन्टर गर्छु। अब म लगइनमा क्लिक गर्छु। लगइनमा क्लिक गरिसकेपछि तपाईँको स्क्रिनमा एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर तपाईँको नाम, तपाईँले इपिएसमा ल्याएको अङ्क, त्यो सबै देखिन्छ।
यो अलिकति फन्ट नबुझिने खालको छ, त्यसैले म यो भाषालाई चेन्ज गरेर इङ्ग्लिस बनाउँछु। त्यसको लागि म यहाँ झन्डा, नेपालको झन्डा देखाएको ठाउँमा क्लिक गर्छु। यहाँनिर गएर यहाँ फिलिपिन्सलाई चुज गर्छु मैले, त्यसपछि गोमा क्लिक गर्छु। यति गरिसकेपछि तपाईँको कम्प्युटरको स्क्रिनमा, तपाईँको मोबाइल स्क्रिनमा ल्याङ्ग्वेज इङ्ग्लिसमा चेन्ज भएर आउँछ र यहाँनिर इपिएस टपिक स्कोर भनेर देखाएको छ, क्लिक गर्नुपर्छ।
We can sit.
त्यसपछि यहाँ देख्न सकिन्छ तपाईँको सिम्बल नम्बर, कन्ट्री, म्यानुफ्याक्चर एग्रीमा के हो, इक्जाम चाहिँ कहिले दिनुभएको, तपाईँको नाम के हो, रिजल्ट कहिले पब्लिस भएको, तपाईँ पास कि फेल, र तपाईँले कति स्कोर गर्नुभयो, लिसनिङमा रिडिङमा कति स्कोर गर्नुभयो, टोटल तपाईँले कति ल्याउनु भयो, यो सबै कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यसपछि तपाईँको फर्दर प्रोसेस के भइरहेको छ त, तपाईँको इस्यु भयो कि भएन, एलसी झऱ्यो कि झरेन, तपाईँले एलसी साइन गरेको, त्यसपछि गएर सिसिबिआईदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँको यहाँनिर देख्न सकिन्छ। भ्यू इमिग्रेसन प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँको स्क्रिनमा एउटा यस्तो खालको इन्टरफेस खुल्छ, तपाईँको नामसहित तपाईँको इपिएस टपिकमा पास गरेको, त्यसपछि गएर इस्यु भएको नभएको, कन्ट्र्याक्ट साइन गरेको नगरेको, तपाईँको फ्लाइट डेटहरू सम्पूर्ण कुराहरू यहाँ देखाइएको हुन्छ। र तपाईँले एउटा कुरा चाहिँ के याद गर्नुहोला भने टेन्टेटिभ इन्ट्री डेट चाहिँ आइडीमा देखाउँछ, तर फाइनल फ्लाइट चाहिँ अथवा एक्चुअल इन्ट्री डेट चाहिँ यो आइडीमा देखाउँदैन। त्यसको लागि तपाईँले इपिएस कार्यालय ग्वार्कोको वेबसाइटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसको लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु, त्यो तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अरू सबै कुराहरू चाहिँ तपाईँले यो आइडीबाट हेर्न सक्नुहुन्छ र यी सबै कुराहरू तपाईँले इपिएस कार्यालय ग्वार्कोको साइटमा पनि हेर्न सक्नुहुन्छ। तर इपिएस आइडीमा यो कोरियाले बनाएको साइट हो, यो आइडीमा पहिला देखिन्छ, आज देखियो भने ग्वार्कोले बनाएको साइटमा भोलिपल्ट मात्रै देखिन्छ। र तपाईँले याद गर्नुपर्ने कुरा एक्चुअल इन्ट्री डेट चाहिँ यो आइडीमा देखाउँदैन, किन भन्दा त्यो कुरा इपिएस कार्यालय ग्वार्कोले निर्धारण गर्ने हो। नेपालको फ्लाइट सेड्युल अनुसार हेरेर ग्वार्कोको अफिसले निर्धारण गर्ने गरेको हुँदा यसमा चाहिँ देखिँदैन। यसरी तपाईँले आफ्नो इपिएस टपिकको स्कोर पनि हेर्न सक्नुहुनेछ र आफ्नो फर्दर प्रोसेसिङहरू पनि हेर्न सक्नुहुनेछ। र यस पछाडिको भिडियोमा चाहिँ मैले इपिएस आइडीको पासवर्ड बिर्सेमा कसरी रिकभर गर्ने र तपाईँले पहिला नै इपिएस आइडी बनाउनु भएको छ भने यसपालिको रिजल्ट हेर्न नयाँ इपिएस आइडी नबनाइकन पुरानै इपिएस आइडीको प्रयोग गरेर कसरी रिजल्ट हेर्ने भन्ने भिडियो बनाउँदैछु। त्यो भिडियोलाई पनि हेरेर लाइक गरेर साथीहरूसँग सेयर गरिदिनु होला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेदेखि लाइक गरिदिनु होला र साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु। बाई।